मत्ती 3 अध्याय पल्टाउन सक्नुहुन्छ। हामी केही समय यहाँबाट हेरौँ, प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी यस अध्यायमा भएको कुनै निश्चित पदबाट यहाँ हेर्दैछौँ। हृदयहरूमा काम गरिदिनुहोस्, बोल्नु भएको होस्, तपाईँको सत्यता हाम्रो बीचमा प्रकट गरिदिनु भएको होस्, तपाईँको महिमा भएको होस्। प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। मत्ती 3 अध्याय हामी विशेष गरी यस अध्यायको अन्तिम लगभग अन्तिम पदहरू अनि अन्तिम पद भन्दा पनि ठिक माथि यहाँ 12 पदबाट विशेष गरी हेर्नेछौँ। अनि यहाँ माथि तलमाथि भएको पदहरूबाट, विशेष गरी यसको वरिपरि भएको पदहरूबाट। विषय चाहिँ ननिभ्ने आगोबाट बाँच्ने उपाय भनेर यहाँ राखेको छु। ननिभ्ने आगोबाट बाँच्ने उपाय। यहाँ 12 पद म पढिदिनेछु, 11 पददेखि नै पढौँ, तर अझ 10 पददेखि म पढिदिनेछु है, अझ यहाँ बुझ्नलाई। अनि त्यसपछि यहाँ अगाडिको कुराहरू पनि अहिले हेरौँ। अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। साँच्चै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको नाङ्लो उहाँकै हातमा छ, अनि उहाँले आफ्नो खलालाई बिल्कुलै सफा पार्नुहुनेछ अनि आफ्नो गहुँ ढुकुटीमा जम्मा पार्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोले जलाउनुहुनेछ। यहाँ यस खण्डमा मानिसको न्यायको विषयमा कुरा गरिरहेको हो। मानिसको अन्तिम समयमा न्याय हुने कुरा, अनि जीवित परमेश्वरले चाहिँ सबै मानिसहरूको न्याय गर्नुहुनेछ। उहाँकाहरूलाई चाहिँ आफ्नो यो ढुकुटी अथवा स्वर्गीय स्थानमा उहाँले राख्नुहुनेछ, स्वर्गको राज्यको लागि योग्य ठहराउनुहुनेछ। तर जो उहाँको होइन उनीहरूलाई चाहिँ ननिभ्ने आगोभित्र जलाउनुहुनेछ। हामी त्यही कुरा यहाँनिर देख्छौँ। यहाँ 12 पदमा चाहिँ येशू प्रभुले न्याय गर्नुहुने कुराको विषयमा बताएको, उहाँको नाङ्लो उहाँकै हातमा छ भनेको उहाँले नै सबै मानिसहरूको न्याय गर्नुहुनेछ। अनि एक दिन दोषी ठहरिएका सबै मानिसहरू ननिभ्ने आगोमा पठाउने अधिकार पनि येशू ख्रीष्टकै हातमा छ, किनभने उहाँ नै स्वर्ग र पृथ्वीको मालिक, सबै कुराहरूको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ अति पवित्र हुनुहुन्छ र दोषी ठहरिएका हरेक मानिसहरूलाई उहाँले दण्ड पनि दिनुहुन्छ। मानिसहरूले पाउने अन्तिम दण्ड भनेको चाहिँ ननिभ्ने आगो। हामी शरीरमा सबैजना मर्छौँ, तर हाम्रो आत्मा कहिले मर्दैन। अनि हामीले यो जीवनमा जति पनि गलत कार्यहरू गरेका छौँ, परमेश्वरको विरोधमा अपराध पापहरू गरेका छौँ, यसको परिणाम चाहिँ हाम्रो मृत्युपछि सदा सर्वदा सदा सर्वदाका लागि पाउनेछौँ। अनि यो दण्डको स्थानलाई अथवा यो दण्डको ठाउँलाई चाहिँ ननिभ्ने आगो भनेर यहाँ बताइएको छ। ननिभ्ने आगोमा जलाउनुहुनेछ। हाम्रो आत्मा कहिले पनि मर्दैन, तर पीडाको अनुभव भन्ने गर्नेछ। यो संसारमा हामी लामो समय रहँदैनौँ, हामी 100 वर्ष कट्न पनि सक्दैनौँ वास्तवमा, तर अनन्तता त्योभन्दा पनि कैयौँ गुणा अनन्तता भनेको कहिले पनि नटुङ्गिने हाम्रो आत्मा रहेको छ। त्यसैले हाम्रो क्षणिक यो संसारको लागि भन्दा बढी चाहिँ हाम्रो अनन्त आत्माको लागि सोच्नु चाहिँ बुद्धिमानी हो। हाम्रो आत्माको लागि हामीले सोच्नुपर्छ। हाम्रो पापहरूको क्षमा भएन भने, दोषी ठहरिएकै अवस्थामा हाम्रो मृत्यु भयो भने हामी कहिले पनि ननिप्ने आगोभित्र पुग्नेछौँ। तपाईँ कहिले पनि ननिप्ने आगोभित्र पुग्नुहुनेछ अनि परमेश्वरले यो दण्ड दिनुहुनेछ। तर खुसीको कुरा छ, परमेश्वरले हामीलाई खुसीको सन्देश दिनुभएको छ, हामीलाई बाँच्ने उपाय दिनुभएको छ, हामीलाई मुक्तिको उपाय दिनुभएको छ, हामीलाई छुटकाराको उपाय दिनुभएको छ। अनि हामीले त्यो छुटकारालाई चाहिँ स्वीकार गर्नु परेको छ। तर यदि हामीले परमेश्वरले दिनुभएको छुटकारालाई स्वीकार गरेनौँ भने हामी परमेश्वरको न्यायबाट बाँच्न सक्दैनौँ। पवित्र परमेश्वरको न्यायबाट जस्तो सुकै महान मानिसहरू पनि बाँच्न सक्दैन। यो संसारमा भएका जतिसुकै महान मानिसहरू, जतिसुकै धर्म कर्ममा डुबेका मानिसहरू हुन्, छुटकारा पाउन सकिन्न। हामीलाई त्यहाँ छुटकाराको उपाय चाहिएको छ। आजभन्दा 2000 वर्ष अगाडि एउटा समयमा त्यहाँ एकजना ऊँटको रौँको लुगा लगाउने र छालाको पेटी लगाउने व्यक्ति थियो। उनै व्यक्तिले चाहिँ यस खण्डमा स्वर्गको राज्यको प्रचार गर्दै आए। उनको नाम यूहन्ना थियो। परमेश्वरले पठाउनु भएको एकजना भविष्यवक्ता, मुक्तिदाता येशू प्रभुको विषयमा अगाडिबाट बताउने, बाटो तयार गर्ने व्यक्ति यिनै यूहन्ना थिए। अनि उनले चाहिँ प्रचार गरे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। स्वर्गको राज्य भनेको परमेश्वरले गर्नुहुने राज्य, अनि स्वर्गको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ त्यो समयमा आउनुभएको थियो है। अनि यहाँ येशू ख्रीष्टको विषयमा चाहिँ यसरी बप्तिस्मा दिने यूहन्नाले प्रचार गरेको कुरा हामी यहाँ पाउँछौँ। पश्चाताप गर अथवा आफ्नो पापहरूबाट फर्क। पश्चाताप गर्नु भनेको चाहिँ आफ्नो पापहरूबाट फर्किनु, आफ्नो गलत मार्गबाट फर्किनु, परमेश्वरको सामु, येशू ख्रीष्टको सामु आफ्नो सम्पूर्ण पापलाई स्वीकार गर्नु, आफ्नो गलत आस्थाहरूबाट फर्किनु, किनभने यो संसारमा एकमात्र परमेश्वर हुनुहुन्छ। अनि जति पनि अरू ईश्वरहरू छन् मानिसको कल्पनाद्वारा बनाइएका ईश्वरहरू हुन्। ईश्वर भनेको पापरहित हुनुपर्छ, तर मानिसले बनाएका ईश्वरहरूको विषयमा हामीले हेर्ने हो भने त्यहाँ पापरहित ईश्वर छैन। जति पनि संसारमा मानिसहरूले बनाएको ईश्वरहरू पुज्दै आइरहेका छन्, अनैतिक, अपवित्र र अशुद्ध छन्। त्यसैले साँचो परमेश्वर अनैतिक, अशुद्ध हुन नै सक्दैन। तर येशू ख्रीष्ट पूर्ण रूपमा शुद्ध हुनुहुन्थ्यो। उहाँले कहिल्यै पनि पाप गर्नु भएन। उहाँको मुखमा कहिल्यै छल कपट, उहाँको जीवनमा दुष्ट कार्यहरू कहिल्यै पनि देखिएन कुनै पनि व्यक्तिले। उहाँ सिद्ध परमेश्वर हुनुहुन्थ्यो। अनि यो संसारमा मानिस बनेर आउनुभयो, मानिसहरूलाई बचाउन, हामीलाई छुटकारा दिन, हामीलाई अनन्त दण्डबाट बचाउन, कहिले पनि ननिप्ने आगोबाट छुटाउनको निम्ति उहाँ यस संसारमा आउनुभएको थियो। अनि हामीले पापहरूको क्षमा पाउनलाई, परमेश्वरको यो भयानक दण्डबाट बाँच्नलाई चाहिँ हाम्रो पापहरू स्वीकार गरेर येशू ख्रीष्ट कहाँ फर्किनुपर्छ है। पूर्ण रूपमा फनक्क येशू ख्रीष्ट कहाँ चाहिँ हामीले फर्किनुपर्छ। अब यहाँनिर के भयो, हामीले यो खण्डलाई पढ्दै जाँदाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्ना, जसले चाहिँ पश्चाताप गर्ने व्यक्तिहरूलाई बप्तिस्मा दिएका थिए, स्वर्गको राज्यलाई ग्रहण गर्ने विश्वासद्वारा स्वीकार गर्ने व्यक्तिलाई चाहिँ बप्तिस्मा दिँदै आइरहेका थिए। त्यति नै बेला त्यहाँ दुई धार्मिक समूहका मानिसहरू पनि आएका थिए। उनीहरूलाई चाहिँ फरिसी र सदुकीहरू भनिन्थ्यो। फरिसीहरू र सदुकीहरू, उनीहरू चाहिँ धार्मिक समूहका मानिसहरू थिए। म चाहिँ धर्मी हुँ, मैले कुनै पाप गरेको छैन अथवा अरूभन्दा म चाहिँ एकदम राम्रो हो भनेर देखाउने गर्थे बाहिरी रूपमा। तर वास्तवमा उनीहरूको व्यक्तिगत जीवन, भित्री जीवन चाहिँ दुष्टताले भरिएको थियो। बप्तिस्मा दिने यूहन्नाले उनीहरूलाई हप्काए। यस खण्डमा हामी त्यो कुरा देख्छौँ।
यहाँनिर बताएका छन् बप्तिस्मा दिने यूहन्नाले ती व्यक्तिहरूलाई। 7 पद पढौँ। तर जब उनले फरिसी र सदुकीहरूमध्ये धेरैलाई उनको बप्तिस्मामा आइरहेका देखे, तब उनले तिनीहरूलाई भने, हे विषालु सापका सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यी धार्मिक समूहका मानिसहरूसँग साँचो पश्चाताप थिएन, देखावटी जीवन थियो। उनीहरू परमेश्वरको क्रोध मुनि थिए। त्यसैले बप्तिस्मा दिने यूहन्नाले चाहिँ नराम्रोसँगले हप्काए। वास्तवमा उनीहरूको अन्त अथवा उनीहरूको अन्तिम परिणाम चाहिँ ननिभ्ने आगो थियो। परमेश्वरको क्रोधबाट उनीहरू उम्किन सक्नेवाला थिएनन्। बाहिरी देखावटी जीवनले परमेश्वरको क्रोधबाट बचाउन सक्दैन कुनै पनि धार्मिक देखिने मानिसहरूलाई समेत। त्यसैले साँचो पश्चाताप चाहिन्छ अनि पश्चाताप लागेको त्यहाँ जीवन चाहिन्छ। अनि यहाँबाट हामी बुझ्छौँ कि कुनै पनि धर्मको नाम अथवा धर्मको भेषले हामीलाई छुटकारा दिन सक्दैन। यतिसम्म कि एउटा क्रिस्चियन धर्मको भेष समेतले मानिसलाई छुटकारा दिन सक्दैन। एउटा क्रिस्चियन नाम को भेष लगाएर त्यहाँ साँचो पश्चाताप छैन, जीवनमा कुनै पनि परिवर्तन छैन भने आफ्नो जीवनको विषयमा गम्भीर भएर सोच्नुपर्छ। यी फरिसी र सदुकीहरू जो धार्मिक अगुवाहरू थिए, उनीहरूलाई यहाँ सोच्न बाध्य पारेको हामी देख्छौँ। उनीहरूको पापको विरुद्धमा चाहिँ यहाँ कडा हप्किदिएको हामी पाउँछौँ। त्यसैले हाम्रो जीवनमा साँचो पश्चाताप चाहिन्छ। पश्चाताप लागेको फल चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। साँचो पश्चातापले जीवनमा परिवर्तन ल्याउँछ नै। यदि हामीले साँचो गरी येशू ख्रीष्टमा विश्वास गरेको हो भने हाम्रो जीवनमा परिवर्तन आउँछ नै। तर यदि परिवर्तन बिनाको क्रिस्चियन एउटा धर्म मात्र छ भने चाहिँ न्याय आफैमाथि हुन पनि सक्छ। 10 पद यहाँ अघि हामीले पढ्यौँ, यहाँनिर बताएको छ, अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ। तपाईँ आफ्नो विषयमा, हामी सबैले आफ्नो विषयमा सोच्न सक्छौँ। तपाईँ जसले मुक्ति पाउनु भएको छैन, तपाईँको निम्ति हो यो राखिएको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ, त्यसपछि कहाँ फालिन्छ? आगोभित्र फालिन्छ। यो न्यायको वर्णन हो। नरकलाई चाहिँ जहिले पनि आगो र गन्धकले जलिरहेको त्यो स्थानमा बयान गरेको हामी पाउँछौँ। अनि नरकको स्थान त्यही नै हो। सदा सर्वदा आगो जलिरहेको स्थान नै नरकको स्थान हो। अनि साँचो पश्चाताप ख्रीष्टमाथि आएको अनि हाम्रो जीवनमा त्यहाँ परिवर्तन यदि भएको छैन कुनै पनि, जस्ताको त्यस्तै छ, अनि अहिले धेरै मानिसहरूको जीवनमा त्यही नै देखिन्छ होइन भने चाहिँ यो चाहिँ दण्डको लागि योग्य भएको जीवन हो। अनि भन्नुपर्दा त्यहाँ अधिकांश क्रिस्चियनहरूको सम्प्रदायमा पनि धेरै धेरै मानिसहरू चाहिँ खास दण्डको लागि योग्यका छन्, क्रिस्चियन नामले चिनिने। अनि हामीले मण्डली इतिहास अनि रोमन क्याथोलिकको विषयमा हामीले कति हेर्दैछौँ, ठुलो समूह क्रिस्चियन नामले चिनिएको, तर सबैको जीवनमा चाहिँ असल फल थिएन। अनि धेरै क्रूर थिए, निर्दयी थिए, धेरै मानिसहरूको रगत लिए। उनीहरूको अन्तिम परिणाम भनेको यही आगो हो। आगो र गन्धकले जलिरहेको झिल हो। त्यसैले हाम्रो जीवनलाई पनि जाँच्न सक्छौँ। हामी साँचो गरी फर्कौँ, येशू ख्रीष्ट कहाँ हामी फर्किनुपर्छ, आफ्नो पापहरूलाई स्वीकार गरेर आफ्नो दुष्ट मार्गबाट येशू ख्रीष्ट कहाँ फर्किनुपर्छ। जब हामी येशू ख्रीष्ट कहाँ फर्किन्छौँ, उहाँले हामीलाई जीवन दिन सक्नुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। तपाईँ हाम्रो लागि नै उहाँ आउनुभयो संसारमा, तपाईँ मेरो लागि नै जीवन दिनको लागि उहाँले क्रुसमा बलिदान हुनुभयो, आफैले अर्पण गर्नुभयो अनि तेस्रो दिनमा जिउँदो भएर पनि आउनुभयो। येशू ख्रीष्ट चाहिँ मरेको मरेकै हुनु भएन, हाम्रो लागि जीवन दिनुभएर तेस्रो दिनमा उहाँ बौरेर उठ्नुभयो अनि आज पनि उहाँ जिउँदो हुनुहुन्छ। उहाँ जिउँदो हुनुभएकोले आफू परमेश्वर हुँ भन्नुभयो, आफू परमेश्वर हुनुभएको उहाँले प्रमाण पनि दिनुभयो। उहाँ जिउँदो हुनुहुन्छ। हाम्रो लागि उहाँले दण्ड भोग्नुभयो, मृत्युदण्ड।
त्यसैले उही एकमात्र साँचो परमेश्वर जसले तपाईलाई दण्डबाट बचाउनुहुन्छ, दण्डबाट बाँच्नको लागि तपाईलाई निम्तो दिनुहुन्छ। ननिभ्ने आगोबाट बाँच्ने उपाय भनेको चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। मरेकाहरूबाट जिउँदो हुनुहुने, तपाईँ र मेरो पापहरूको लागि मर्नुहुने उहाँले हामीलाई अनन्त छुटकारा दिन सक्नुहुन्छ। तर यदि हामी फर्केनौँ भने, पापमा नै हामी मर्यौँ भने, हाम्रो पापले, तपाईँको पापले एक दिन कहिले पनि ननिभ्ने आगोभित्र पुर्याउनेछ। यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो, किनभने जीवन त सिद्धिन्छ, कुनै पनि घडी हाम्रो जीवन सिद्धिन्छ, हामीलाई थाहा छैन कहिले सिद्धिन्छ, तर एक दिन पक्का हो हाम्रो जीवन सिद्धिन्छ, तर हाम्रो आत्मा कहिले सिद्धिँदैन। त्यसैले हाम्रो आत्माको विषयमा, तपाईँको आत्माको विषयमा गम्भीर भएर सोच्नुहोस्। यो संसारमा मुक्ति पाउने अरू काहीँ पनि उपाय छैन, तर येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। अनन्त दण्डबाट बाँच्न, छुटकारा पाउनको लागि उहाँले उपाय दिनुभयो। उहाँ आफै हाम्रो लागि मर्नुभयो। उहाँले तपाईँलाई पनि बोलाइराख्नु भएको छ। है, हामी यति गरौँ।